नमस्ते साथीहरू, आज म छु तनहुँको सुन्दर पर्यटकीय सहर बन्दीपुरमा। अब यहाँबाट तनहुँ जिल्लाकै अर्को सुन्दर अनि समुद्र सतहबाट 1080 मिटरको उचाइमा रहेको रमणीय स्थान मानुङकोटतर्फ जाँदैछु। साथमा तपाईहरूलाई पनि लिएर जाँदैछु। त्यो सुन्दर स्थानसम्म कसरी पुग्न सकिन्छ, बाटोको अवस्था कस्तो छ र त्यस स्थानसम्म पुगिसकेपछि के कस्तो दृश्यहरू देख्न सकिन्छ भन्ने कुराको विस्तृत जानकारी यो भिडियो मार्फत दिने कोसिस गरेको छु। सम्पूर्ण जानकारी प्राप्त गर्नको लागि यो भिडियोलाई स्किप नगरी अन्तिमसम्म हेरिदिनु पर्ने हुन्छ। आउनुहोस् अब यात्रा बन्दीपुरकै प्रसिद्ध थानीमाई र त्यहाँ निर्मित मिनी ग्रेट वालको अवलोकन गरेर सुरु गरौँ।
गुड मर्निङ साथीहरू, तपाईँहरू सबैजनालाई मेरो युट्युब च्यानलमा हार्दिक स्वागत गर्न चाहन्छु। र आज हाम्रो पश्चिम नेपाल प्लस यो सुटिङ टुरको चौथो दिन हैन, चौथो दिन तपाईँहरूलाई थाहा छ हामी बन्दीपुरमा छौँ र बन्दीपुरमा लगभग हाम्रो सुटिङ सकिने क्रममा छ। आज सुटिङ सकिन्छ होला। अहिले छ हामी बन्दीपुर बसाइको तेस्रो दिन र अहिले चाहिँ हामी यो पछाडि पहाड देख्न सक्नुहुन्छ। यो बन्दीपुरको एकदमै पर्यटकीय स्थल थानीमाईको मन्दिर, अहिले हामी त्यहाँ जाँदैछौँ। र थानीमाईको मन्दिर जानको लागि चाहिँ तलको जुन मेन बजार छ त्यहाँबाट सिँढी चढ्नुपर्ने हुन्छ। लगभग 15-20 मिनटको सिँढी उकालो ठाडो चढिसकेपछि हामी त्यो थानीमाईको मन्दिरमा पुग्न सक्छौँ। अहिले चाहिँ हामी लगभग यो आधाउती बाटोमा आइसकेको छौँ। हामी आधाउती बाटोमा आइसकेका छौँ र अब म भिडियो सुरु गर्छु, साथमा रहनुहोला। हामी बसेको होटलबाट भिडियो सुरु गर्छु र आउने बाटो तपाईँलाई देखाउँदै हामी अगाडि बढ्छौँ र भिडियो अन्तिमसम्म नछुटाइकन हेर्नुहोला। यो भिडियो पनि एकदमै रमाइलो हुनेवाला छ र यो भिडियो मार्फत तपाईँले यो बन्दीपुरको बारेमा केही जानकारी प्राप्त गर्नुहुनेछ भन्दै अब हामी आउनुहोस्, तपाईँहरूलाई स्वागत गर्छु हाम्रो यात्रा होटलबाट। चलो
चलो।
ल साथीहरू, यो चाहिँ हामी बसेको होटल हो। यतापट्टि हाम्रो अर्को सुटिङ युनिट बसेको यो होटल हो। भनेदेखि हामी यो बाटो जाँदैछौँ र यताबाट गएर उही होटलको छेउबाट हामी थानीमाईतिर जाँदैछौँ। ल यताबाट यो भानु माध्यमिक विद्यालय छ यहाँ। अब यो भानु माध्यमिक विद्यालयको साइडबाट हामी चढ्नुपर्छ। सनराइज चाहिँ भइसकेको छ साथीहरू है। अब हामी चाहिँ अलिकति ढिलो भयो, सनराइज हेर्नु पाइएन। यतापट्टि छ बन्दीपुर। अब यो होटल बनेको होला सायद यो बन्दीपुरको। यहाँको मान्छेहरूलाई चाहिँ 10 देखि 15 मिनट लाग्छ अरे। अब हामी भिडियो गर्दै जाने भयो हुनाले हामीलाई अलिकति बढी लाग्न सक्छ। ठाडो चाहिँ उता माथिसम्म चाहिँ पुरै ठाडो छ। यस्तो यो बाटो माथिसम्म ठाडै जानुपर्छ, एकदमै टफ उकालो छ यहाँ। यता तल देख्न सकिन्छ, यो चाहिँ बन्दीपुरको बजार। यताबाट सडक यो कता गाउँतिर जाने सडक छ भने यो साइडमा बन्दीपुर बजार। यतापट्टि घाम माथि आइसकेको छ तर केही छैन। हामी पुरै सनराइज हेर्न चाहिँ आज असमर्थ भयौँ। तैपनि माथि मन्दिर कस्तो छ, त्यहाँबाट वरिपरिको भ्यू कस्तो देखिन्छ त्यो चाहिँ हामी आज हेर्नेछौँ र तपाईँहरूलाई पनि देखाउनेछौँ। अब यहाँ गोपीजी फर्किनुभयो होटलमा। लगभग हामी 3-4 मिनट उक्लिसकेपछि के भयो भने गोपी सरलाई त्यो ड्रोनको ब्याग बोक्नु भनेको थिएँ, मैले क्यामेराको ब्याग बोकेँ। गोपीजीलाई ड्रोनको ब्याग बोकेर आउनु है भनेर भनेको थिएँ, बिर्सिनु भएछ, फेरि लिनु पठाएको उहाँलाई। खैर अब अगाडि त बढ्नु परिहाल्यो।
ल आउनुभयो गोपीजी पनि ड्रोन लिएर। आउनुहोस् आउनुहोस् गोपीजी, सुस्वागतम तपाईँलाई।
आएँ हजुर आएँ। बेलैमा के भन्छ उ नपुर्याएपछि त्यस्तै हुन्छ।
अब भ्लगर र फेरि हामी पनि आफ्नो औजार उपकरण कोदाली बिर्सेर खेतान जाने मान्छे।
है खेतमा पानी लानु जानला।
अनि
ल यस्तो छ यहाँको चलन। उकालो हिँड्नु चाहिँ सानो सानो हुने भएको छ नि त्यहाँ। हेलो भाइले मान्छेको फोटो चाहिँ बनाउने कि यस्तो मात्रै हो?
ल यहाँ कुडा कचरा राख्नलाई यहाँ बनाइदिएको छ। यस मान्छेहरूले कुडा कचरा चाहिँ सही ठाउँमा फाल्ने गर्नुभएको छ। यसको लागि तपाईँहरूलाई नम्बर दिन्छु म। गोपीजी आउँदै हुनुहुन्छ बिचरा, तन्की तन्की। यता तल देख्न सकिन्छ हेर्नुहोस्, बन्दीपुरको बजार। केबुल कार आउने ठाउँ चाहिँ कहाँ छेउ हो त्यो? त्यो हो केबुल कार।
त्यो अरे के होला
ए केबुल कार स्टेसन चाहिँ यो रहेछ, त्यो त्यहाँ आउँदो रहेछ केबुल कार। त्यहाँसम्म चाहिँ जाने पिच बाटो दामी रहेछ। ऊ यो घरको यतापट्टि साइडमा टुँडिखेल छ,
पुरानो बजार यो।
पुरानो बजार यतापट्टि भइहाल्यो। एक्लै छ बिचरा। हाम्रो गाडी चाहिँ यहाँ राखेको पार्किङमा, ऊ यो ठाउँमा एक्लै छ बिचरा, बसिरहेको छ हामीलाई कुरेर। कसैले छेके पनि रहन्छ अहिलेसम्म। हामी ठ्याक्कै 50% जति बाटोमा आइपुगिसकेका छौँ। अब झन् ठाडो उकालो आइरहेछ। हरेस नखाइकन एकदमै उच्च मनोबलका साथ हामी यो सिँढी उक्लिनेछौँ। जय सूर्यदेवाय नमः। अब यहाँबाट फेरि अझ एकचोटि हामी तल भ्यू हेर्न सक्छौँ। अब 25% बाँकी छ, हामी 25% अझै बाँकी छ। अब यहाँबाट देख्न सकिन्छ फेरि अर्को एउटा भ्यू, अर्को एउटा नजारा यो ठाउँबाट देख्न सकिन्छ। तर यो चाहिँ कस्तो छ भने एन्टीलाइट परिरहेको छ अहिले। बजारको भ्यू त्यति राम्रो क्यामेरामा कैद हुन सकिरहेको छैन, किनभने सूर्य यताबाट आइरहेको छ, यो सबै यतापट्टि नै बजार पर्छ, एन्टीलाइट पर्छ, अलिकति तुवालो पनि लागेको छ।
त्यहाँ चाहिँ अलिकति तुवालो पनि लागेको थियो।
आउनुहोस्, अब हामी लगभग लगभग यहाँ आइपुग्न लाग्यौँ।
आइसक्यो है साथी।
पुरानो कोट भन्ने ठाउँ रहेछ। यही हो त थानीमा भने मन्दिर कता त?
यही हो।
ए ल, एकदमै भ्यू चाहिँ अब त्यही हो। अब यहाँ देख्न अलिक कमै सम्भावना छ। ओ ग्रेट वाल उता रहेछ नि त। ए ग्रेट वाल यहाँ रहेछ तल। कस्तो मजा मजाको ढुङ्गाहरू छ यहाँ हेर्न सक्नुहुन्छ, चट्टानहरू। ल प्रभु, अब भक्तपुरको मन्दिरहरू जस्तो च्याउने ठाउँ पनि रहन्छ फेरि, तर मेरो क्यामेराले चाहिँ च्याउन सक्छ है। ल यहाँ छ, यस्तो छ अवस्था।
तपाईँहरूले ड्रोन सट हेर्नुभयो, एकदमै हावा चलिरहेको छ यहाँ। हावा चाहिँ यस्तो चलेको, मैले भयङ्कर रिस्क लिएर ड्रोनले उ दिइरहेको थियो होइन, वार्निङ दिइरहेको थियो, तैपनि मैले चाहिँ नि एकदम रिस्क लिएर उडाइदिएँ। कस्तो लाग्यो ड्रोन फुटेज तल कमेन्ट गर्नुहोला।
दामी आउँछ नि साथी, दामी आउँछ, दामी।
अब अघि तपाईँहरूले ड्रोन सटमा देख्नु भएको जुन ग्रेट वाल छ त्यो चाहिँ यता छ, हेर्नुहोस् यतापट्टि छ। अघि ड्रोनबाट पनि देख्नुभयो तपाईँहरूले।
यो चाहिँ एकदम राम्रो हुनेवाला छ, किनभने हामी माननकोटसम्मको आउँछ नि त आज त।
यहाँबाट सुरु भयो बन्दीपुरको ग्रेट वाल। मजासँग यो चाहिँ लगभग लगभग हाम्रो सैलुङको जस्तै हिसाबले कन्सेप्टले बनाएको, एकदम दामी छ। ल हेर्न सक्नुहुन्छ, यतापट्टि अग्लो अग्लो पहाड छ भने यतापट्टि अब बन्दीपुरको टुँडिखेल देख्न सकिन्छ। यो तल टुँडिखेल हो, यहाँ छेउ जहाँ छेउ यो जुमको सेन्टर पोइन्टमा हेर्न सक्नुहुन्छ तपाईँहरू, यहाँ टुँडिखेल देख्न सकिन्छ। टुँडिखेलमा लामो लामो झार हुँदो रहेछ यार। ल साथीहरू, तपाईँहरू हेर्न सक्नुहुन्छ पछाडि जुन ग्रेट वाल बनिएको छ यहाँ, यो चाहिँ बन्दीपुरको थानीमाई मन्दिर, बन्दीपुर बजारबाट 100 मिटरको हाइटमा रहेको थानीमाई मन्दिर हो र थानीमाई मन्दिर यहाँ पछाडिपट्टि छ। यो मन्दिर आउनको लागि दुईवटा बाटो छ। एउटा अघि हामी आएको बाटो, त्यो चाहिँ अलिकति ठाडो छ, छोटो बाटो छ, 15-20 मिनटमा आइन्छ भने। तर यो जुन ग्रेट वाल छ यो आउनको लागि चाहिँ एकदमै परबाट घुमेर यसरी यो पहाड घुमेर आउनुपर्छ। तर यो बाटो आउँदाखेरि चाहिँ एउटा के छ भने एकदमै रमाइलो रोमाञ्चकता सिर्जना हुन्छ यो बाटोमा। यहाँ फोटो खिच्ने, अब एउटा ग्रेट वालको भाइब्स पनि आउने भएको हुनाले कोही कोही व्यक्तिहरू यहाँ आउँदाखेरि यो बाटो प्रयोग गरेर पनि आउनुहुन्छ। यसको छुट्टै रोमाञ्चकता छ, रमाइलो छ। पछाडि यस्तो राम्रो पहाडको दृश्यहरू देख्न सक्नुहुन्छ। र तपाईँहरू पनि बन्दीपुर आउनुभयो भने यो ग्रेट वालको दृश्य अवलोकन गर्न नछुटाउनु होला र फोटो भिडियो खिच्नलाई पर्फेक्ट ठाउँ छ। यहाँबाट निस्किँदैछौँ यो थानीमाईको मन्दिरबाट। अब हामी तलतिर फेरि बन्दीपुर पुरानो बजारतिर जान्छौँ, होटल जान्छौँ र अब साथमा रहनु होला। अर्को कुरा के भन्न चाहन्छु भने यो ठाउँमा मान्छेहरू धेरै आउनुहुन्छ। बिहान सनराइजको समयमा त असाध्यै मान्छेहरू आउनुहुन्छ। अनि यहाँ खाएका खोलहरू जुन छ यो चाहिँ उचित व्यवस्थापन एउटा राम्रो यो गरिदिएको रहेछ। अनि यसलाई आगो लगाउन पनि मिल्ने सबै फोहोरहरू यहाँ छ। कसैले के यसको लागि उचित व्यवस्थापनको लागि जुन डस्टबिन बनाइएको छ। अनि यहाँ पनि यहाँ चिया कफी बिस्कुट पानी र चुरोट पाइन्छ भनेर लेख्नु भएको छ। यहाँ पसलहरू छ, सबै फोहोरहरू राख्नु भएको छ, एकदमै राम्रो। अब तपाईँहरूको पसल कति बजीसम्म राख्नु? दिनभरि हो?
दिनभरि 5 बजीसम्म।
ए मान्छे आउँछन् है अझै बेलुका दिउँसो पनि?
अँ, आउँछ।
एकदम यहाँ मैले चाहिँ यो फोहोरहरू कस्तो राम्रो व्यवस्थापन गरेको रहेछ भनेर खुसी लाग्यो कि। मान्छेहरू त घुम्ने ठाउँमा ए यतै गरे हुन्छ उतै गरे हुन्छ।
गरेको छ। अनि अब अहिले हावा नचले भए पोल्दैन हुन्थ्यो, हावा चल्यो। अब यहाँ बोक्नलाई 2 महिना 3 महिनासम्म आउँदैनन्। अनि हामीले चाहिँ हावा नआउने बेलामा अनि जलाइदिने हो कि, जलाएर पानी हालेर निभाइदिने हो।
हो त, यहीँ पोलिदिने। ए ल, एकदमै राम्रो।
यो जङ्गल डढ्छ फेरि हावा चल्नु हुँदैन।
यस्तो मान्छे आवाजात हुने ठाउँमा कतै केही फोहोरहरू झोलाहरू त्यस्तो खोलहरू देखिएन।
सबै हामीले टिपेर भरे हो पुरै।
एकदम राम्रो।
हामी त बेलुका भएपछि त यो पुरै बोरा लिएर घुम्ने हो नि त।
ए चिया पनि पाउँछ यहाँ?
पाउँछ।
पाउँछ,
हामीलाई खुवाउनुहुन्छ चिया? के के चिया?
खानु न,
दुध चिया? सुटिङ थियो यहाँ चलिरहेको।
ए मैले कता कता चिने जस्तो लाग्यो कि तपाईँलाई, त्यही भएर। पहिला त दारी फाल्नु भएको थियो, अहिले दारी काट्नु भएको रहेछ, त्यही भएर सोधेको मैले।
हो हो, यही फिल्मको यही फिल्मको लागि दारी काट्नु पऱ्यो। अनि त्यही भएर यो झिङ्गे दाउ भन्ने फिल्म अहिले झिङ्गे दाउ 2 चलिरहेछ।
कुन फिल्मको लागि हो? हजुर।
किन सर?
15-16 दिन यतातिर हुन्छन्।
ए
टोइलेट यहाँ चाहिँ समस्या के रहेछ भने टोइलेट जानको लागि दिसा पिसाब गर्नलाई टोइलेट बनिएर रहन्छ अहिलेसम्म होइन?
अँ त नि, अँ हिजो अस्ति एउटा सर आउनु भएर त्यसै भनेर खिचेर जानुभएको छ।
अँ, के अरे अलि टोइलेटको पानीको चाहिँ छैन कि यहाँ सुविधा, त्यो चाहिँ हुन
पानी त ल ठिक छ, पिउने पानी त तपाईँहरू यहाँ राख्नु भएको छ, किनेर खाउँला होइन?
अँ, हामीले नि अहिले धेरै भयो, 2 महिना भयो जम्मा राखेको, यहाँ त्यही बोकेर आउन नसकेको भएर यहाँ मान्छेहरूले खासै राखे।
बन्दीपुर नगरपालिका स्थानीय तहसँग मेरो हार्दिक अपिल छ, अनुरोध गर्न चाहन्छु म, तपाईँहरू कृपया यो ठाउँलाई, यो थानीमाई मन्दिरको यो स्थानलाई दिसा पिसाब गर्नको लागि एउटा सानो टोयलेटको व्यवस्था चाहिँ तपाईँहरूले गरिदिनु पर्यो। किनभने त्यो हामी जस्ता यहाँ आउनु घुम्न आउने मान्छेहरूलाई एकछिन बसौँ भन्दाखेरि मलाई पनि अहिले यहाँ आएको 1-1.5 घन्टा भयो, अब जान हतार भइसक्यो
हो
अनि त
होइन?
हो
मलाई अझ बस्न मन छ 1-2 घन्टा,
कहाँ जाने?
हो
अनि कहाँ जाने?
तर म तल गइहाल्नुपर्छ।
हो।
के अरे यो समस्यालाई चाहिँ नि अलिकति सम्बोधन हुनु पर्यो भन्ने मेरो मान्यता हो। माइन्ड नगर्नु होला। तल ओर्लिन झन् गाह्रो, यो एकदमै रमाइलो। यो घाँस, यो स्याउलाको बुट्टा छुट्टै छ यहाँको। यो अब यो ठाउँ चाहिँ यस्तो ठाउँ हो, यता पनि भिड, यता पनि भिड, दुईतिरै भिड छ। अनि यहाँ फलामको यो ग्रिल पनि वाल लगाइएको, फलामको यो रिलिङ हालिदिएको छ सेफ्टीको लागि। ल साथीहरू, अब हामी बिहान जहाँबाट हामीले यात्रा सुरु गरेका थियौँ, पहिलो यात्रा हामी त्यहीँ आइपुग्यौँ। यो यतापट्टि छ यो यहाँको भानु माध्यमिक विद्यालय। अब यही हो मेन गेट, तपाईँहरू देख्न सक्नुहुन्छ। यतापट्टि यो स्कुलको गेट छ, भनेदेखि यतापट्टि यो सडक आइहाल्यो। साथीहरू, अब हामी बन्दीपुरबाट निस्क्यौँ, टुँडिखेलतिर जानु पायो। हिमाल आहा हेर त कस्तो मजाले देखिरहेको छ त्यहाँ आज। अब बन्दीपुरबाट हामी निस्किसकेका छौँ। अब हामी यता मानुङकोट पनि जाने भए हुनाले हामी नगएको ठाउँ बन्दीपुर त पहिला पनि आएर हेरिरहेको हो, तपाईँहरूले चाहिँ हेर्नु भएको छैन। अब हामी मानुङकोट जान्छौँ। मानुङकोटको चाहिँ मैले अघि पनि भने तपाईँहरूलाई, त्यो एकदमै रमाइलो ठाउँ हो। अहिले एकदम भाइरल पनि भएको छ त्यो ठाउँ। मलाई पनि अस्तिदेखि जान मैले इन्ट्रेस्ट गरिरहेको हो, तर खासमा समय मिलिरहेको थिएन र अहिले चाहिँ यहीँ नजिकै भएपछि किन नजाने भन्ने मेरो सोच आयो र तपाईँहरूलाई पनि त्यो ठाउँ म देखाउँछु, मेरो क्यामेराबाट तपाईँहरूलाई देखाउँछु। अरूले त देखाएको धेरै हेर्नुभयो होला, तर मेरो क्यामेराबाट कस्तो देखिन्छ म त्यो देखाउने प्रयत्न गर्छु। मानुङकोट जानलाई दमौलीसम्म डुम्रेबाट आधा घन्टा, अनि दमौलीबाट फेरि आधा घन्टा पहाड चढ्नुपर्छ। बाटो के कस्तो छ, कसरी जान सकिन्छ दमौलीबाट, त्यो तपाईँहरूलाई म जानकारी दिँदै अगाडि बढ्छु। भिडियो अन्तिमसम्म स्किप नगरिकन हेर्नुहोला। भिडियो आज एकदमै रमाइलो र इन्ट्रेस्टिङ हुनेवाला छ। ल हेर्नुहोस्, यहाँबाट तपाईँहरू तल डुम्रे बजारको सिन देख्न सक्नुहुन्छ। आहा, ल हेर्नुहोस्, अनि डुम्रे बन्दीपुर पोखरा जाने सडक हेर्नुहोस् त साथीहरू। ल हेर्नुहोस्। ल साथीहरू, हामी बन्दीपुरबाट ओर्लेर लगभग अब डुम्रे पुग्न लागेका छौँ। यो अगाडिको बाटो चाहिँ यस्तो मजाले भ्यू हेर्न सकिन्छ, घुमाउरो घुमाउरो सडक, हरियाली। तर अब अहिले त खास हरियाली हुने समय होइन, तैपनि ठिकै छ, it's okay, no problem. Guys, अब हामी दमौली बजार आइपुग्यौँ है। अब दमौलीमा पहिले योभन्दा अगाडि म आउँदाखेरि चाहिँ बाटो ऊ थियो, दमौली बजारमा चाहिँ मेन बाटो बनाउनु बाँकी थियो।
आउनु पर्ने हो कता भोलि पर्व।
ल हामी यो दमौलीको सासा इन होटल भन्नेमा आइपुगेका छौँ। यहाँ अब हामीले खाना खाने प्लान गऱ्यौँ। थकाली खाना पनि पाउँदो रहेछ यहाँ। सासा इन होटल प्लस थकाली भान्साघर खाना अर्डर गरेका छौँ। लोकल चिकन र खाना खाने प्लान गऱ्यौँ। होटल राम्रो छ, तपाईँहरूले हेर्न सक्नुहुन्छ। ल साथीहरू, हामी खाना खाएर निस्क्यौँ। अब यो अगाडि देख्न सक्नुहुन्छ दमौलीको पुल, सास नफेरिकन कट्ने पुल रे यो भन्छन्। मैले चाहिँ एकचोटि सास नफेरिकन कटेको छु।
उता पुल हाल्न आएर छ नि त अर्को,
हो, उता नयाँ पुल बनाइसकेको रहेछ, दामी खालको चाइनिज स्टाइलले। अब यो दमौली कटेर अलिकति कता गएपछि अनि यता लेफ्ट साइड जाने बाटो छ। ल अब हामी उयो चोकबाट मानुङकोट जाने भयौँ।
आफै पत्ता लगाएर ल।
होइन, कति किलोमिटर छ भनेर हामीले यहाँ गुगल लगाएका छौँ। कस्तो यो सिसा पनि कोरिया जस्तो भएर है। मैले यो ठाउँलाई चाहिँ साथीहरू मैले भन्दाखेरि चाहिँ मानुङकोट भनेर भन्थेँ, तर मानहुकोट रहेछ, मानहुकोट रहेछ। अब योभन्दा अगाडि मैले जतिपटक यो ठाउँको नाम लिएँ त्यसमा चाहिँ नि मिस्टेक हुन गएको भए क्षमा प्रार्थी छु है, सच्याएर बुझ्नु होला। तल बोर्ड देखेपछि मात्र थाहा भयो मानहुकोट भन्दो रहेछ यसलाई,
तनहुँ भने जस्तै मानहुँ रहेछ।
मानहुँ। बाटो चाहिँ अब साँघुरो छ, सानो सानो गाडी दुईवटा पास हुन्छ। बस आयो भने चाहिँ अलिकति तनावेश्वर आयो न म। अब पुरा ठाडै उकालोको यात्रा सुरु भयो हाम्रो। कच्ची प्याचहरू रहेछ अलिअलि है साथीहरू। हरियाली जङ्गलहरू, आँपका बोटहरू होला सायद यिनीहरू सानो सानो आँपकै बोट होला है पनि होला, अरू केही वनस्पति होला। अब यो म
हामी यता आँखा तल्को के को चिन्न सकेन।
वनस्पतिको मामलामा म अलिकति कमजोर छु चिन्ने कुरामा।
होइन आप
तल जुन ठाउँबाट दमौलीबाट हामी बाटो छोड्यौँ त्यहाँबाट 7.5 किलोमिटर रहेछ गाइस। अहिले चाहिँ नि हामी 5 किलोमिटर बाँकीको अवस्थामा आइपुगेका छौँ।
In 200 meters, slight left.
के भयो, मद्दत गर्नुपर्छ? दाइ बिचरा भारी बोक्नु लाग्यो, भारीले झन्डै उ गर्नु त उहाँलाई एकचोटि मद्दत गरिदिनु पऱ्यो साथीहरूलाई। हिँड त गोपी, कता लाने यो भारी? यहाँ बिसाको पल्ट्यो।
बिसाएको एकछिन टेकाउँ भनेर यहाँ टेकाएको पल्टिहाल्यो।
ल त आउनुहोस् त, तपाईँ पनि तान्नुहोस्। निकै कम रहेछ त भारी।
पल्टिहाल्यो, पल्ट्यो अनि पल्टिहाल्यो।
ल
साथी।
यहाँ पुगेछन् बिचरा, यत्रो गरौँ भारी हेर। आहा बाटो त यहाँसम्म त राम्रै फेला पर्यो साथीहरू।
Continue for 2 kilometers.
अब माथि अझै कस्तो छ, अलिकति चाहिँ नि अफरोड छ अरे भन्ने सुनेको थिएँ। अहिले त्यही तलको बहिनीले भने हो क्यारे जस्तो लागिरहेको छ मलाई।
आफ्नो त अलिकति त भेटिसक्यो हामीले।
ओ अफरोड त्यहाँ सुरु भयो।
ए माथि
हाम्रो नेक्सनलाई यो किसिमको अफरोडले खासै फरक पार्दैन। टाटा नेक्सन त्यो यतिको अफरोड भनेको टाटा नेक्सनको लागि नथिङ।
अब थुन पर्छ।
यति बाटो पनि पिच गर्दै चाहिँ हुने भइसकेको रहेछ। कसलाई सोधेर पिच गर्न राखेको हो यो। ल अब चाहिँ ढलाई बाटो आयो जस्तो छ। ल यति बाटो पिच, यति 1.5 किलोमिटर जति बाटो चाहिँ अफरोड आउनुपर्छ। तर सानो गाडीलाई पनि आउँछ मजाले, अलिक जतन गरेर आयो भने मजाले आउँछ। त्यस्तो खाल्टाखुल्टीहरू धेरै धसिरी टाइपको छैन। ल मित्रहरू, अब हामी यो मानुङकोट, यहाँ फेरि मानुहुङ छैन, यहाँ मानुङ मात्र छ होइन। अब कुन चाहिँलाई हामीले असल सही भन्ने हो। यहाँ चाहिँ मानुङकोट हिलटप होटल भनेपछि यहाँ मानुङकोटै भनेको छ। मैले जे उच्चारण गर्थेँ त्यही भन्ने छ। यस्तो यस्तो गाडीहरू यहाँ देख्न सकिन्छ। यो जाने होला होइन, हामी यसरी जाउँ होटलतिर। होटलतिर किन जानु पऱ्यो होइन। अब हामी यताबाट गएपछि तलको दमौली बजार यहाँबाट देख्न सकिन्छ होला। कस्तो भ्यू देख्ला त, वाह। ल साथीहरू, मानुङकोट एबभ the cloud रे, यहाँ बादलभन्दा माथि हामी आउन सकिने ठाउँ भनेर प्रख्यात छ। ल हेर्नुहोस् तल, यो के खोला अरे त्यो गोबी? मादी खोला होइन?
ल यो दमौलीको पुल यहाँ देख्न सक्नुहुन्छ साथीहरू। यता दमौली बजार है। वाह। ल साथीहरू, अब हामी ठ्याक्कै 3 मिनटको हिँडाइ, गाडी रोकेर 3 मिनटको हिँडाइपछि यो ठाउँमा आइपुगेका छौँ। यो ठाउँ चाहिँ मानुङकोट एबभ the cloud, समुद्र सतहबाट यसको उचाइ भन्ने हो भने 1080 मिटर मात्र उचाइमा छ। तर एबभ the cloud भन्नाले चाहिँ यहाँ जुन सिजनमा, अब यो टाइममा नहोला, बिहान चाहिँ हामी बादलमाथि हुन्छौँ र बादल तल हुन्छ, त्यसको लागि प्रख्यात छ। बादलभन्दा माथिको यात्रा, बादलभन्दा माथिको जुन एउटा रमाइलो अनुभूति गर्नको लागि चाहिँ आउने ठाउँ हो यो मानुङकोट भनेर चर्चित छ। र पछिल्लो समय अत्यन्त भाइरल पनि छ, धेरै मान्छेहरू यहाँ आउनुहुन्छ। बिस्तारै बिस्तारै यतातिर यो घरहरू होटलहरू पनि बन्दैछन्, रिसोर्टहरू बन्दैछन्। यो ठाउँले एउटा छुट्टै किसिमको अब पर्यटकीय गन्तव्यको रूप लिनेवाला छ। अब हामी यो साइडतिर जान्छौँ। यतापट्टि पर नेपालको झन्डा छ, यो सायद टेलिकम केहीको टावर होला, हामी त्यो टावरतिर पनि एकचोटि यसो हेर्छौँ। यतापट्टि देख्न सकिन्छ कति मजाको मादी खोला तल देख्न सकिन्छ, तल पोखरा हाइवे यहाँबाट मजाले देख्न सकिन्छ भने तलका गाउँ बस्तीहरू साथै दमौली सहर पनि मजाले देख्न सकिन्छ। यो दमौलीको यतापट्टिबाट सिधै गएर ऊ त्यो पर भएर त्यो अर्को डाँडाको पारिपट्टिबाट हामी उता तालचोक निस्किने ठाउँ पनि छ। बाटो रोड एकदमै राम्रो सडक छ। पहिला मैले दुई पटक त्यो बाटो प्रयोग गरेको छु। ल साथीहरू, यो चाहिँ रहेछ फोटो खिच्ने सेल्फी पोइन्ट। हेर्नुहोस् यहाँबाट तल हेर्न सक्नुहुन्छ। हामी आएको बाटो त्यही हो, दमौली बजार। यो साइडमा हेर्नुहोस्। अब मलाई तपाईँहरूसँग जेसुकै भए पनि यो ठाउँबाट दुई शब्द बोल्न मन लाग्यो। यही हो तपाईँको तनहुँ जिल्लाको मानुङकोट। यहाँ धेरै पहिलादेखि आउन मन लागिरहेको थियो, तर आज जुर्यो। खासमा यो ठाउँ चाहिँ हेर्ने सनसेट र सनराइजको हेर्ने हो। अर्को एउटा भ्यू पोइन्ट ऊ त्यहाँ तल पनि रहेछ, ऊ त्यहाँ तल पनि छ एउटा टोली, ऊ यहाँ छेउ बसेर भिडियो फोटोहरू बनाइरहनु भएको छ। ओ my God, Annapurna Machhapuchhre सब अब यहाँबाट देखिन्छ। अब यो मनसुनको सिजनमा हुने हो र तुवालो नहुने हो भने यो त स्वर्गको एक टुक्रा।
तिमीले चाहिँ मलाई तिम्रो सङ्गत गरेर चाहिँ राम्रै भयो है मलाई। बेला गाली गर्छ तिमीलाई।
कहिलेकाहीँ कहिलेकाहीँ तिम्रो बेहोरा सुन्दाखेरि त, हेर्दाखेरि त गाली होइन।
ल कवि
यहाँ अर्को पनि छ सेल्फी पोइन्ट। यो बार नराखिदिने हो भने त यो ठाउँमा मान्छेलाई आवजावत गर्ने नदिए हुन्छ। बाफ्रे, ल हेर्नुहोस्।
अझ ऊ वहाँबाट देखिन्छ होला है साथी, ऊ त्यो ठाउँबाट यो सबै त्यहाँबाट खिच्नुपर्छ भिडियो।
मेरो नाम मनिता कुमाल, मेरो घर चाहिँ यहाँ ब्यास 1 गलबेसी दमौली तनहुँ।
हजुर,
अनि आज हामी चाहिँ तिनजना साथी भएर यहाँ मानुङकोटमा घुम्न आएका छौँ। मानुङकोट यति धेरै फेमस होला अनि हामीले पहिला सुन्दा नि सुनेको पनि थिएनौँ। अब अहिले पछिल्लो समयमा चाहिँ किनकि धेरै अब यो कोटहरू भनौँ न, यस्तो अग्लो डाँडाहरू एकदमै फेमस भइरहेको छ। त्यो मध्येमा हाम्रो मानुङकोट पनि एकदमै फेमस भएको छ। खुसी नै लाग्छ र स्वर्गको एक टुक्रा हो जस्तो पनि लाग्छ।
हुन्छ होला।
बिहानको समयमा चाहिँ हाम्रो चाहिँ यहाँ चाहिँ एकदमै बढी आउनुहुन्छ, किनकि बिहान चाहिँ हाम्रो यहाँ सूर्योदय हेर्नको लागि चाहिँ धेरै आउनुहुन्छ। अनि बेलुकी नाइटमा पनि आउनुहुन्छ, किनकि हाम्रो यो बजार चाहिँ एकदम राम्रो देखिन्छ नि त लाइटले, त्यसको लागि नि एकदमै आउनुहुन्छ।
सूर्यास्तको पनि राम्रो देखिन्छ होला।
अनि अहिले चाहिँ अलिकति बादलहरू भएको कारणले गर्दाखेरि खासै क्लियर देखिएको छैन नि त मौसम। जे होस् अब मानुङकोट मानुङकोट भन्ने हुन्छ नि एउटा भनाइ, त्यो चाहिँ सुनेको 5-6 वर्ष जति त भयो होला।
तपाईँको यो कति पटक आउनुभयो यहाँ अहिले आजसम्म?
म त धेरैचोटि नै आइसकेँ, हाम्रो घरै यहीँ दमौली हो।
ए
अनि हामी चाहिँ आइराख्छौँ साथीहरू केटाकेटीहरू लिएर।
ल साथीहरू, अब हामी यहाँको ड्रोन फुटेजहरू पनि हेरिहाल्नुभयो, ड्रोन भिडियो, ड्रोन सटहरू एकदमै रमाइलो ठाउँ छ। अब घुम्नको लागि चाहिँ मनसुनमा त यहाँ स्वर्ग नै हुन्छ। अब अहिले पनि not bad, हामीले अहिलेको अवस्थामा जे जस्तो देख्न सकिन्छ भरपुर इन्जोय गऱ्यौँ हामीले। अब हामी यहाँबाट फर्किँदैछौँ। यो तल्लो भ्यू पोइन्ट गरेर आउँदाखेरि यहाँ ठाडै उकालो छ, अगाडि देख्न सक्नुहुन्छ। यहाँ म तपाईँलाई देखाउँछु, ल हेर्नुहोस्, यस्तो ठाडै उकालो छ। यो उकालो देखेर रिङ्गट लागिसक्यो। यता नेपालको झन्डा देख्न सक्नुहुन्छ, क्या मजाले फहराइरहेछ तलपट्टि। अनि दमौली बजार। ल साथीहरू, अब हामी मानुङकोटबाट ओर्लेर यहाँ कच्ची बाटो क्रस गर्दैछौँ। ओहो हो हो, धुलो। साथीहरू, हामी अहिले देखिरहनु भएको छ त्यो टावर, त्यही हो हामी गएर आएको ठाउँ। यहाँबाट त्यहीँबाट हामीले ड्रोन उडाएको थियौँ। गजब छ ल, यहाँ देखिन्छ। ल साथीहरू, अब हाइवे चाहिँ हामीले भेटेको छैनौँ। अब मानुङकोट जाने बाटोबाटै ओर्लिँदैछौँ। लगभग दमौलीको तल आइ नै पुग्यौँ हामी, आइसकेका छौँ। यो चाहिँ यहाँ मानुङकोट जानको लागि सुरुवाती बजार, उहाँ पर देख्न सक्नुहुन्छ, हाइवे देखिरहेछ हाइवे। अब आज चाहिँ हामीले पोखरै जाने निदो गऱ्यौँ। अब कस्तो हुन्छ आजको पोखराको बसाइ, पोखरासम्मको चाहिँ म तपाईँहरूलाई आज पुगेको भिडियोसम्म देखाउँछु। त्यसपछि भोलि पोखरा आसपास, त्यसपछि अब सुतेपछि हाम्रो कार्यक्रम केही तय भएको छैन, कहाँ गइन्छ के गरिन्छ। पोखरा पुगेपछि हाम्रो वास्तवमा अन्यल छ, के हुन्छ हामी अपडेट गर्दै गरौँला। अब अहिले चाहिँ हामी पृथ्वीराज मार्गको बाटो अगाडि बढ्यौँ। ल साथीहरू, अब हामी चाहिँ तालचोक आइपुग्नु लाग्यो। पोखराको आइपुग्यो भने पनि भयो। अब ओ बाफ्रे, साँझ पनि पर्न लाग्यो। बिहानको के अरे बिहानको बेलुकाको 6 बज्न 5 मिनट बाँकी छ। अहिलेको अवस्थामा हामी यहाँ तालचोक नजिक आइपुगेका छौँ। अब आधी घन्टामा सायद
यहाँबाट दाहिने साइड लाग्यो भने बेगनास ताल
बेगनास ताल रूपाकोट जान सकिन्छ भने सिधै हामी चाहिँ सिधै अब पोखरातिर लाग्छौँ। ल हामी चाहिँ साथीहरू पोखरा आइपुग्यौँ। यो लगभग अब अहिले चाहिँ हामी यो अमरसिंह चोक नपुगिकन रामबजारबाट छिर्यौँ, उता बिरौटा निस्केर ड्याम साइड
अमरसिंह कटेर रामबजारभित्र छिर्यौँ।
अमरसिंह कटिसक्यो, ए रामबजारबाट छिर्यौँ।
कटेर
अब चाहिँ हामी यहाँ पोखराको पुरानो एयरपोर्टको पछाडि निस्केर अनि बिरौटा चोक निस्किन्छौँ साथीहरू। दन दनादन दे दनादन। अब यहीँ हो सेतीको खोज।
फुटबल ग्राउन्डको पछाडि रहेछ यो पुरानो एयरपोर्ट।